नमस्कार साथीहरू, तपाई हेर्दै हुनुहुन्छ पुर्खा कथा। हामी सबैले सानोमा धेरै कुरा सुनेका छौँ। धैर्य राख, रिस नगर, सम्बन्ध जोगाऊ, मेहनत गर। तर हामीले कहिले गहिराईमा सोच्यौँ, किन पुर्खाहरूले यिनै कुरा दोहोऱ्याइरहे? के यो केवल परम्परा थियो कि अनुभवबाट निस्किएको सत्य? आज हामी केवल वाक्य होइन, त्यसको पछाडिको कारण पनि बुझ्नेछौँ। 1. धैर्य राख, समय आफै बदलिन्छ। कारण: पुर्खाहरूले जीवनमा धेरै उतार चढाव देखे। बाली कहिले राम्रो हुन्थ्यो, कहिले नष्ट हुन्थ्यो, तर उनीहरूले एउटा कुरा बुझेका थिए, प्रकृति कहिल्यै स्थिर हुँदैन। जसरी मौसम बदलिन्छ, जीवनको अवस्था पनि बदलिन्छ। धैर्य राख्ने मानिस भावनाले होइन, बुद्धिले निर्णय गर्छ। अधैर्य हुँदा हामी गलत निर्णय गर्छौँ। धैर्य हुँदा हामी सही समय पर्खन्छौँ। 2. मेहनतको फल ढिलो आए पनि मिठो हुन्छ। कारण: खेतमा बिउ रोपेपछि तुरुन्त फल नआउने कुरा पुर्खाहरूलाई थाहा थियो। उनीहरूले प्रकृतिबाट सिके, हर कुरा प्रक्रियामा हुन्छ। आज हामी तुरुन्त नतिजा चाहन्छौँ, तर छिटो पाएको सफलता धेरैजसो टिक्दैन। मेहनतले दुई कुरा दिन्छ। 1. परिणाम। 2. क्षमता। परिणाम गुम्न सक्छ, तर क्षमता कहिल्यै गुम्दैन। 3. रिसले पहिले आफूलाई जलाउँछ। कारण: रिस हुँदा शरीरमा तनाव बढ्छ, मन अशान्त हुन्छ, निर्णय गलत हुन्छ। पुर्खाहरूले देखेका थिए, घर भत्काउने शक्ति बाहिरको शत्रु होइन, भित्रको क्रोध हो। रिसको बेला बोलेको शब्द कहिल्यै फिर्ता लिन सकिँदैन। 4. सम्बन्ध पैसाभन्दा ठूलो हुन्छ। कारण: पुरानो समयमा गाउँमा सबै एकअर्कामा निर्भर थिए। दुःखमा छिमेकी साथ दिन्थे। पैसा नभए पनि सहयोग थियो। आज पैसा छ, तर एक्लोपन बढेको छ। सम्बन्धले भावनात्मक सुरक्षा दिन्छ, पैसाले त्यो दिन सक्दैन। 5. अँध्यारो सधैँ रहँदैन। कारण: प्रकृतिको नियम हो, रातपछि बिहान आउँछ। यो वाक्य केवल सान्त्वना होइन, वास्तविकता हो। दुःख अस्थायी हुन्छ। यदि हामी टिक्यौँ भने स्थिति बदलिन्छ। 6. जरा बलियो भए रुख ढल्दैन। कारण: जरा नदेखिने भाग हो, तर त्यही सबैभन्दा महत्त्वपूर्ण हो। मानिसको जरा भनेको संस्कार, मूल्य, इमान्दारी। बाहिरी सफलता जरा होइन, चरित्र जरा हो। 7. कम बोल, धेरै सुन। कारण: सुन्ने मानिसले सिक्छ, बोल्ने मानिसले केवल देखाउँछ। पुर्खाहरूलाई थाहा थियो, ज्ञान बोल्नाले होइन, बुझ्नाले बढ्छ। 8. सानो समस्या बेलैमा समाधान गर। कारण: सानो दरार समयमा टालेन भने पुरै घर भत्किन्छ। सानो झगडा, सानो ऋण, सानो गलत बानी, यी बेवास्ता गर्दा ठूलो समस्या बन्छ। 9. तुलना नगर। कारण: प्रत्येक मानिसको परिस्थिति फरक हुन्छ। बिउ फरक माटोमा फरक समयमा उम्रिन्छ। तुलनाले आत्मविश्वास घटाउँछ। ध्यान आफ्नो यात्रामा हुनुपर्छ। 10. गल्ती स्वीकार गर्नु कमजोरी होइन। कारण: गल्ती स्वीकार गर्दा अहंकार घट्छ। अहंकार घटेपछि सिक्ने क्षमता बढ्छ। पुर्खाहरूले बुझेका थिए, सिक्न रोक्ने सबैभन्दा ठूलो बाधा अहंकार हो। 11. समय नै सबैभन्दा ठूलो धन हो। कारण: पैसा कमाउन सकिन्छ, तर बितेको समय फिर्ता आउँदैन। समयको सम्मान नगर्ने मानिस अन्तत पछुवाउँछ। 12. घर शान्त भए संसार जितिन्छ। कारण: घरै मानसिक ऊर्जा दिने ठाउँ हो। यदि घरमै तनाव छ भने मानिस कमजोर हुन्छ। शान्त घर बराबर बलियो मन। 13. नदी जस्तै बग। कारण: नदी अड्किँदैन, अवरोध भेट्दा बाटो बदल्छ। जीवनमा पनि लचकता आवश्यक छ। जिद्दी मानिस चाँडै टुट्छ। 14. मन सफा राख। कारण: द्वेष बोकेर बस्दा पहिले आफू नै भारी हुन्छौँ। क्षमा गर्नाले अर्को होइन, आफू हलुका हुन्छौँ। 15. सन्तुष्टि सबैभन्दा ठूलो धन हो। कारण: पुर्खाहरू सानो घरमा पनि खुसी थिए, किनभने उनीहरू तुलना गर्दैनथिए। अतृप्ति दुःखको जरा हो, सन्तुष्टि शान्तिको जरा हो।